नमस्कार। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको प्रायोजनमा रेडियो नेपालले उत्पादन गरेको स्वास्थ्य गतिविधि कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ।
यो कार्यक्रम रेडियो नेपालबाट हरेक मंगलबार साँझ यसै बेला सुन्न सक्नुहुन्छ। त्यसका साथै radionepalonline.com लगायत रेडियो नेपालको लोगो भएको मोबाइल एपमा पनि सुन्न सकिन्छ।
हामी स्वस्थ रहन हाम्रो बानी व्यवहार र आचरणले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने व्यवहार अपनाएको खण्डमा धेरै प्रकारका स्वास्थ्य सम्बन्धी समस्याहरूबाट बच्न सकिन्छ। जनस्वास्थ्यका बारेमा आम नागरिकलाई सुसूचित गराउनु स्वास्थ्य गतिविधि कार्यक्रमको प्रमुख उद्देश्य हो।
गत आइतबार विश्व सुर्तीजन्य पदार्थ रहित दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रमहरूका साथमा आयोजना गरी सुर्तीजन्य पदार्थ र निकोटिनको नयाँ रूपको भ्रम चिरौं, कुलतबाट टाढा बसौं, स्वस्थ जीवन रोजौं भन्ने नाराका साथ मनाइएको छ। आज हामी सुर्तीजन्य पदार्थ र यसको प्रयोगले स्वास्थ्यमा पार्ने असरका बारेमा राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रका वरिष्ठ जनस्वास्थ्य प्रशासक उपेन्द्र ढुङ्गानासँग गरिएको कुराकानी सहित यसै विषयमा तयार पारिएको एउटा सामग्री प्रस्तुत गर्नेछौँ।
अब सुर्तीजन्य पदार्थ र यसले स्वास्थ्यमा पार्न सक्ने असरका बारेमा तयार पारिएको सामग्री सुनौ।
सुर्तीजन्य पदार्थको सेवनले मानिसको स्वास्थ्यमा गम्भीर र घातक असर पुर्याउँछ। यसले शरीरका हरेक अङ्गलाई हानि गर्दछ। सुर्तीजन्य पदार्थ खैनी, सुर्ती, गुटखा, तमाखु, बिडी, चुरोट आदिको सेवनबाट मानिसको स्वास्थ्यमा कस्तो कस्तो असर पर्छ जानकारी गराउँदै भीम अस्पताल रूपन्देहीका कन्सल्टेन्ट फिजिसियन डाक्टर सुबोध गेवाली।
धेरै जसो चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्याहरू लिएर आउनुहुन्छ, जस्तै दम भयो, दीर्घ समस्या, क्रोनिक ब्रोन्काइटिस मात्रै भयो। त्यसपछि श्वास प्रश्वासलाई असर गरेर फोक्सोलाई कमजोर गराएर सुर्तीजन्य पदार्थले चाहिँ टिबी, निमोनिया जस्ता सङ्क्रमणहरू पनि बढाउँछ, त्यो पनि पर्छ। र सँगसँगै चाहिँ सुर्तीले मुखमा पनि असर गर्छ, श्वास प्रश्वासको नलीदेखि लिएर भित्रसम्म असर गर्ने हुँदाखेरि खोकी, लामो समयदेखिको खोकी मात्रै लिएर आउनुहुन्छ। अर्को चाहिँ मुखका समस्याहरू, भित्र मुखकै क्यान्सरहरू पनि लिएर आउनुहुन्छ। अर्को चाहिँ क्यान्सर नै फोक्सोकै क्यान्सरै भएर चाहिँ त्यतिखेर त्यस्तो अवस्थामा पुगिसकेको बिरामीहरू पनि आउनुहुन्छ। सुर्ती कसैले चाहिँ यहाँ ओठको भित्र च्याप्ने गर्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ ओठका क्यान्सर, जिब्रोका क्यान्सरहरू हुने हुन्छ भने चुरोट सिधै तान्दाखेरि फोक्सोमा जाने र फोक्सोमा डाइरेक्ट असर भएको हुनाले दम गराउने अथवा त्यहाँ क्यान्सर गराउने लक्षणहरू, त्यसका समस्याहरू गराउँछ। तर जुनसुकै सुर्तीजन्य पदार्थले चाहिँ शरीरका हरेक अङ्गमा, चाहे त्यो जिब्रो मुनि च्यापियोस्, चाहे त्यो तानेर लिइयोस्, त्यसले चाहिँ शरीरको हरेक अङ्गमा, मस्तिष्कमा, मुटुमा, धमनी नलीहरूमा देखि लिएर सबैतिर असर गर्ने हुन्छ। त्यस हुनाले चाहिँ कुनै पनि सुर्तीजन्य पदार्थ यो कम यो बढी भन्ने चाहिँ हुँदैन।
समुदाय स्तरका नागरिकको स्वास्थ्यप्रति स्थानीय सरकार पनि संवेदनशील हुनु जरुरी हुन्छ। सुर्तीजन्य पदार्थको सेवन न्यूनीकरणमा सिद्धार्थनगर नगरपालिकाको प्रयास कस्तो रहेको छ? त्यहाँका प्रमुख प्रशासकीय अधिकृत जनक थापा।
खास गरी हामीले पछिल्लो समयमा सुर्तीजन्य पदार्थको चाहिँ प्रयोग र सेवनबाट स्वास्थ्यमा चाहिँ नकारात्मक र प्रतिकूल असर पर्न सक्ने कुराको चाहिँ विषयमा चाहिँ विभिन्न समयमा नगरपालिकाहरूले खास गरी सञ्चारकर्मी संस्थाहरूलाई चाहिँ एउटा सहयोगी हात बनाएर चाहिँ हामीले चाहिँ विभिन्न समयमा समय समयमा सन्देशमूलक सूचनाहरू चाहिँ जारी गरिरहेका छौँ र खास गरी चाहिँ टिनेजरका चाहिँ बालबालिकाहरूलाई, भाइ बहिनीहरूलाई यसबाट चाहिँ टाढा रहनको लागि स्कुलको पोसाकमा, स्कुलको विद्यालयको चाहिँ प्राङ्गण वरिपरि सुर्तीजन्य पदार्थहरू चाहिँ सेवन चाहिँ नगर्नको लागि खास गरी योसँग जोडिने चाहिँ व्यापार व्यवसाय गर्ने संस्थाहरूलाई पनि यसलाई चाहिँ अलिकति चाहिँ कडाइको रूपमा चाहिँ लानको लागि भनेर नगरपालिकाले निर्णय पनि गरेको छ। नगरपालिकाको चाहिँ वेबसाइटमा, फेसबुक पेजमा यस्ता किसिमका सूचनाहरू चाहिँ हामीले चाहिँ प्रसारण पनि गरेका छौँ र चाहिँ रेडियो, एफएम, टेलिभिजन, स्थानीय चाहिँ पत्र पत्रिका मार्फत चाहिँ हामीले चाहिँ अरू गरेका छौँ र सुर्तीजन्य पदार्थ मात्र होइन, अन्य चाहिँ गुटखाजन्य पदार्थहरूको पनि प्रयोग गर्नु हुँदैन भनेर नगरपालिकाले त्यसलाई चाहिँ कडा रूपमा कार्यान्वयन गर्नको लागि अभियान पनि जारी गरेको छ, निर्णय पनि जारी गरेको छ। तथापि चाहिँ यो विषय नगरपालिकाको मात्रै चाहिँ चासो नभएर समग्र नगरवासीहरूको चाहिँ साथ र सहयोग भयो भने यसलाई चाहिँ सजिलै यसको विरुद्धमा चाहिँ हामी चाहिँ जान सकिन्छ।
हामी कहाँ सामाजिक वातावरण र देखा सिकीको कारण बाल उमेरमै सुर्तीजन्य पदार्थको प्रभावमा पर्ने गरेको अनुसन्धानले पनि देखाएको छ।
त्यसैले मुख्य गरी बालबालिकाप्रति अभिभावक सजग रहनुपर्ने र सरकारले अझै प्रभावकारी रूपमा जनचेतनामूलक कार्य गर्नुपर्ने बताउनुहुन्छ सिद्धार्थनगर नगरपालिका स्वास्थ्य शाखा प्रमुख माधव गेवाली।
अब यो सिद्धार्थ नगरपालिका नेपाल भारत बोर्डरसित जोडिएको भएर यो क्षेत्रमा विभिन्न जात जातिको बसोबास रहने र सुर्तीजन्य पदार्थको अत्याधिक सेवन गर्ने र विशेष गरी किशोर अवस्थामै यसको सेवन गरेको पाइन्छ र सुरुवात चाहिँ 10 देखि 12 वर्ष उमेरमै सुरुवात गरेको भेटिन्छ। यो प्रयोग गर्यो भने ठुलो मान्छे भइन्छ जस्तो देखावटी देखासिकी भएपछि सबैले यसलाई अत्याधिक प्रयोग गर्ने र मलाई लाग्छ त्यो समुदाय नै एक किसिमले भन्ने कुरूप भएको अवस्था छ र त्यो नहुनको लागि सबै सचेत रहने र जनचेतना बढाउन समेत आवश्यक छ। सबैलाई यसको सन्देश दिने र सुर्तीजन्य पदार्थको कारणले हुन सक्ने रोग, त्यसको असर र दूरगामी बेफाइदा समेत बताएर सबै व्यक्ति व्यक्तिमा, समुदाय टोलमा गएर जनचेतना बढाउन समेत आवश्यक छ जस्तो लाग्छ। हामी त सबै जनसमुदायलाई, सर्वसाधारण सबै महानुभावहरूलाई सुर्तीजन्य पदार्थ आजैबाट छोडौँ, आजैबाट त्यागौँ भन्ने अनुरोध गर्छौँ र विशेष गरी बालबालिका, किशोर किशोरी अवस्थाका सम्पूर्ण महानुभावहरूले यसको लतमा नफस्न, यसको प्रयोग नगर्न सबैमा म सूचित गर्छु, सबैलाई जारी गर्छु। र अहिले नसर्ने रोगको जति पनि मृत्यु छ, नसर्ने रोगको कारणले हुने मृत्युमा यो सुर्तीजन्य पदार्थको भूमिका सबभन्दा ठुलो रहेको छ। त्यो कारणले पनि सबै जनमानसले यसलाई आजका मितिदेखि नै प्रयोग नगर्ने, प्रयोग गरेकाले पनि छोड्ने गर्नको लागि म सबैलाई हार्दिक अनुरोध, अपिल गर्दछु।
नेपालमा सुर्तीजन्य पदार्थको प्रयोग ठूलो चुनौतीको रूपमा देखा परिरहेको छ। यसको नियन्त्रण हुनुको सट्टा प्रयोगकर्ता बढ्दै जानु चिन्ताजनक भएकोले नीति कार्यान्वयनमा प्रभावकारी उपाय अपनाउनु पर्ने विज्ञहरूको सुझाव रहेको छ।
सुर्तीजन्य पदार्थ भन्नाले धूमपान वा सुर्ती सेवनको निमित्त बनाइएको वा उत्पादन गरिएको चुरोट, बिडी, सिगार, तमाखु, सुल्फा, कक्कड, कच्चा सुर्ती, खैनी, गुटका, सुर्ती वा यस्तै प्रकारका अन्य सुर्तीजन्य पदार्थलाई बुझिन्छ। धूमपान तथा सुर्ती सेवनले क्यान्सर, मुटु रोग, दम, खोकी, श्वास प्रश्वास जस्ता जटिल रोगहरू लाग्छ। धूमपान गर्ने व्यक्ति प्रत्यक्ष रूपमा त्यसको असरबाट प्रभावित हुन्छ भने त्यसले परिवारका सदस्यहरूमा समेत असर गरिरहेको हुन्छ।
आज सुर्तीजन्य पदार्थ र यसले स्वास्थ्यमा पारिरहेको असरका बारेमा राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रका वरिष्ठ जनस्वास्थ्य प्रशासक उपेन्द्र ढुङ्गानासँग कुराकानी गरेका छौँ।
सुर्तीजन्य पदार्थ भनेको सामान्यतया सुर्तीजन्य पदार्थहरू राखेर उपभोगको लागि धुवाँ फ्याँक्ने हुनसक्छ अथवा धुवाँ रहित चपाउने किसिमका हुन सक्छन् अथवा अहिले नयाँ किसिमका निकोटिन भएका अन्य पदार्थहरू हुन सक्छन्। त्यसलाई चाहिँ हामीले समग्र रूपमा यो सुर्तीजन्य पदार्थ भनेर भन्ने गरेको छौँ।
नेपालमा सुर्तीजन्य पदार्थको प्रयोगको अवस्थाका बारेमा पनि केही जानकारी गराइदिनुस् न त।
पछिल्लो तथ्याङ्कहरूले पनि नेपालमा सुर्तीजन्य पदार्थ प्रयोग गर्ने मानिसहरू कुनै न कुनै किसिमका सुर्तीजन्य पदार्थ प्रयोग गर्ने करिब करिब 47-48% रहेको देखाएको छ। अब त्यसमा पनि यो धुवाँ सल्काउने भनौँ न, अब यो स्मोकिङ गर्नेहरू छन्, जुन स्मोकिङ गर्ने प्रतिशत चाहिँ विगत 8-10 वर्षमा केही घटेको देखिन्छ भने चबाउने किसिमका सुर्ती, गुटखा, पानपराग यो प्रयोगकर्ताहरू चाहिँ करिब करिब 18% थियो 10 वर्ष अगाडि, अहिले पनि त्यही 17%को हाराहारीमा चाहिँ रहेको पाइएको छ। त्यस कारणले गर्दाखेरि हामीले समग्रमा भन्दाखेरि जनसङ्ख्याको करिब आधाले कुनै न कुनै प्रकारको सुर्तीजन्य पदार्थ प्रयोग गर्छन् भने यो हाम्रो देशमा चाहिँ एउटा भनौँ न एक किसिमको महामारीकै रूपमा रहेको छ।
यसरी सुर्तीजन्य पदार्थको नियमित प्रयोग जसले गर्यो उहाँहरूलाई कुन कुन रोग लाग्ने उच्च जोखिम हुन्छ त सर?
सबभन्दा पहिला त यो सुर्तीजन्य पदार्थ सम्बन्धित क्यान्सरहरू हुन्छ, जस्तो मुखको क्यान्सर भयो होइन, त्यस पछाडि गरेर अरू विभिन्न चाहिँ अङ्गको क्यान्सरहरू, मेन अर्को चाहिँ लङ क्यान्सर छ होइन, जुन चाहिँ यो सुर्तीजन्य पदार्थ प्रयोगकै कारणले गर्दाखेरि हुने गर्छ। यसरी विभिन्न किसिमका क्यान्सरहरू हुने गर्दछन्। त्यस्तै यो मुटुसँग सम्बन्धित रोगहरू, तपाईँको हृदयघात हुनसक्छ, त्यस पछाडि गएर यो रक्तनलीहरूमा बोसो जमेर यो प्वाल साँगुरो हुने र त्यसले गर्दाखेरि विभिन्न किसिमका चाहिँ रोगहरू लगाउने र मानिसको मृत्यु पनि हुने हुन सक्दछ। त्यस्तै हामीले दम भन्छौँ, दम र दीर्घ किसिमको श्वास प्रश्वासको समस्याहरू यो पनि चाहिँ सुर्तीजन्य पदार्थको सेवनको कारणले गर्दाखेरि हुन सक्छ। यो बाहेक अरू मधुमेह लगायत अन्य रोगहरूसँग पनि केही मात्रामा सम्बन्धित रहेको पाइएको छ।
किशोर किशोरीमा सुर्तीजन्य पदार्थको सेवन बढ्नुमा के कारण हुन सक्छ होला?
यस्तो छ, अब अहिले हजुरले सही कुरा गर्नुभयो। अघिको हामीले तथ्याङ्कमा भन्यौँ नेपालको सुर्तीजन्य पदार्थ प्रयोग गर्न अथवा स्मोकिङको भनौँ न सुरु गर्ने उमेर कति रहेछ भनेर हेर्दाखेरि औसत चाहिँ सुरु गर्ने उमेर चाहिँ 18 वर्षभन्दा कम छ। भनेको हजुरले भने जस्तै त्यही टिन एजबाट चाहिँ धेरैले सुरु गरेको देखिन्छ। र अब अहिले पछिल्लो समयमा ठाउँ हेरिकन छ, जस्तो केही हाम्रो तराईको चाहिँ भूभागहरूमा चाहिँ यो चपाउने अथवा मुखमा राख्ने किसिमका खैनी, गुटखा, पानपराग यस्तो किसिमको चाहिँ सुर्तीजन्य पदार्थको प्रयोग बढिरहेको छ भने सहरी क्षेत्र र केही हाम्रो सेमी अर्बन रिजनमा चाहिँ अहिले निकोटिन भएका अन्य पदार्थहरू जस्तो भेप, ई सिगरेट, यो हुक्का यो चाहिँ एकदमै अत्यधिक रूपमा आइरहेको छ। यो अलिकति बढ्नुमा युवा पुस्ताहरूमा अलिकति यो प्रति रुचि बढी हुने कारणहरू चाहिँ के छ भने अहिले परम्परागत त्यो हाम्रो सुर्ती चुरोटहरू मात्रै नभइकन तिनै कम्पनीहरूले यो भेप, ई सिगरेट उत्पादन गर्छन्। यस्ता उत्पादनहरू हेर्दाखेरि आकर्षक देखिने अनि त्यसमा विभिन्न किसिमका स्वाद सुगन्धहरू मिसाएको र यो चुरोट जस्तो त्यस्तो गन्ध आउने थाहा पाउने पनि नहुने। त्यस कारणले यो विभिन्न कारणहरूले गर्दाखेरि त्यो युवाहरूलाई नै यो टार्गेट गरेर यस्ता किसिमका चाहिँ वस्तुहरू उत्पादन गरेको हुनाले यी सुर्तीजन्य पदार्थहरूको नयाँ उत्पादनहरू छ त्यो चाहिँ अलिकति युवाहरूमा लोकप्रिय भएको छ, जुन चाहिँ एकदमै दुःखदायी छ।
कहिलेकाहीँ हामीले निष्क्रिय धुम्रपान, प्यासिभ स्मोकिङको पनि कुरा सुन्छौँ, यो भनेको चाहिँ के हो सर?
हो, अब यो धुम्रपानको के छ भने यो जसले सेवन गर्यो उसलाई मात्र असर नगरिकन उसको वरिपरिको त्यो वातावरणमा बाँच्ने अरूलाई पनि असर गर्छ। धुम्रपान सेवन गर्ने मान्छेलाई जति नै उसको छेउमा बसेर उसले फ्यालेको धुवाँ चाहिँ खाने मान्छेलाई चाहिँ असर गरिरहेको छ, त्यसलाई हामी प्यासिभ स्मोकिङ पनि भन्ने गर्छौँ। तथ्याङ्क हेर्ने हो भने करिब भनौँ न विश्वभरमा 80 लाख मानिस चाहिँ यो स्मोकिङको कारणले गर्दाखेरि, सुर्तीजन्य पदार्थको कारणले गर्दाखेरि मर्छ भनेर भन्छौँ। त्यसमध्ये करिब 12 लाख चाहिँ यस्तै प्यासिभ स्मोकिङ, आफूले कहिले पनि जिन्दगीमा स्मोकिङ गरेको छैन तर अरूले स्मोक गरेको धुवाको कारणले गर्दाखेरि उनीहरूको मृत्यु हुने गरेको। त्यस कारणले गर्दाखेरि यो एउटा चाहिँ के हो भने मानव अधिकारको पनि सवाल हो कि अर्काले गरेको यो चाहिँ कुलत अथवा उसले गरेको गल्तीको सजाय जसले गल्ती नै गरेको छैन उसले पाउनु परेको। त्यस कारणले गर्दाखेरि सरकारले यो सार्वजनिक स्थलहरूमा चाहिँ धुम्रपान गर्न नपाउने, घरभित्र गर्न नपाउने, इभन अर्कालाई असर पर्ने गरी व्यक्तिगत निजी कारभित्र पनि प्रयोग गर्न नपाउने जस्ता प्रावधानहरू त्यस कारणले लिएर आएको छ।
विद्यालय शिक्षामै सुर्तीजन्य पदार्थको बारेमा जानकारी दिन पनि आवश्यक देखिन्छ त?
वास्तवमा यो सबैभन्दा उत्तम ठाउँ भनेकै विद्यालय हो। विद्यालय शिक्षाबाटै हामीले यसको ज्ञानहरू दिन सक्यौँ भने त्यो प्रभावकारी हुन्छ र त्यो दिइने पनि गरेको छ, अहिले विद्यालय शिक्षामा छ। तर अझ जरुरी चाहिँ के छ भने अलिक प्रयोगात्मक खालको, जस्तो विद्यार्थीले आफैले प्रयोग गरेर अहिले विभिन्न किसिमका यो डेमोन्स्ट्रेसनहरू, प्रदर्शनहरू, त्यस्ता उदाहरणहरू छन् जहाँ चाहिँ त्यो चुरोट खाँदाखेरि हाम्रो फोक्सोमा कस्तो असर पर्छ त, यो कतिको कालो हुन्छ, यसमा कतिको त्यो विभिन्न केमिकलहरू जम्मा हुन्छ भनेर प्रयोगात्मक अभ्यासहरू गर्न पाइन्छ। त्यस्तो किसिमको प्रयोगात्मक अभ्यास गरेर हामीले त 5-6 क्लासबाटै सुरु गर्यो भने त्यो अझ प्रभावकारी हुन्छ भन्ने जस्तो लाग्छ।
सुर्तीजन्य पदार्थको सेवनलाई रोकथाम चाहिँ कसरी गर्न सकिन्छ त त्यसो भए?
जसमा चाहिँ पहिलो कुरा त अब यो सुर्तीजन्य पदार्थको प्रयोग कुन उमेर समूहमा अनि कुन हाम्रो चाहिँ भौगोलिक क्षेत्रमा बढिरहेको छ अथवा कस्तो कस्तो किसिमको सुर्तीजन्य पदार्थको उपभोग बढिरहेको छ भन्ने कुरा तथ्याङ्क लिन जरुरी हुन्छ, जसको कारणले गर्दाखेरि हामीले तथ्याङ्कमा आधारित रहेर नीति नियम बनाउन सक्छौँ, पहिलो कुरा। दोस्रो कुरा भनेको पब्लिकहरूलाई चाहिँ जोगाउनु पर्ने हुन्छ, जसले चाहिँ भनौँ न सार्वजनिक स्थलहरूमा चाहिँ धुम्रपान सेवन गर्न नपाउने अनि निश्चित भनौँ न 18 वर्ष नपुगिकन त्यो उपयोग गर्न नपाउने, गर्भवती महिलाले पनि चाहिँ उपयोग गर्न नपाउने, यो कुराहरूले गर्दाखेरि हाम्रो सार्वजनिक क्षेत्रहरूलाई चाहिँ धुम्रपान प्रतिबन्धित गरेर मान्छेको भनौँ न यो धुवाँ रहित ठाउँमा बाँच्न पाउने अधिकार सुनिश्चित गर्ने अर्को उपाय छ। त्यसै गरी अर्को उपाय भनेको व्यापक रूपमा जनचेतना जगाउने, जसको कारणले गर्दाखेरि धुम्रपान लगायत सुर्तीजन्य पदार्थको असरहरूको बारेमा मान्छेलाई थाहा होस् र उसले चाहिँ यसको चाहिँ दुष्चक्रमा चाहिँ नपरोस् भन्ने अर्को छ। त्यसै गरी गएर अर्को भनेको यसको चाहिँ मागलाई चाहिँ घटाउने, चुरोट अथवा सुर्तीजन्य पदार्थहरू एकदम महँगो गराइदिने भनेको यसमा चाहिँ करको मात्रा बढाएर यसलाई महँगो गराएपछि मान्छेहरूले सजिलै यसलाई किन्न सक्दैनन् भन्ने अर्को चाहिँ रहेको छ। त्यस्तै यसको बिक्री वितरणलाई नियमन गर्ने, लाइसेन्स प्राप्त गरेको पसलहरूले मात्रै यसलाई बिक्री गर्न पाउने, आफूले बिक्री गरेको चाहिँ बिक्री वितरणको हिसाब किताबहरू राख्ने, अघि भनेको जस्तो चाहिँ यो उमेर नपुगेकाहरूलाई बिक्री नगर्ने, त्यो अर्को हुनसक्छ। त्यसै गरी गएर अब अर्को भनेको यदि यति गर्दा गर्दै पनि कोही चाहिँ यो सुर्तीजन्य पदार्थको लतमा परेको छ भने र उसले छोड्न चाहन्छ भने त्यसो छोड्नेहरूलाई चाहिँ हामीले सहयोग पनि गर्नुपर्ने हुन्छ, घर परिवारले र सरकारले पनि सहयोग गर्नुपर्ने हुन्छ। त्यस्तोको लागि अहिले नेपाल सरकारले 1132 भनेर निःशुल्क क्विट लाइन सर्भिस सुरु गरेको छ, जहाँ फोनबाट निःशुल्क रूपमा यो धुम्रपान तथा सुर्तीजन्य पदार्थ त्याग्नको लागि परामर्श प्राप्त गर्न सकिन्छ।
हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। सुर्तीजन्य पदार्थ नियन्त्रणका लागि हामी व्यक्ति अनि समाज र सङ्घ संस्थाको भूमिका चाहिँ कस्तो हुनुपर्छ होला?
यसमा अब एउटा त हामीले जानकारी सूचना सरकारले चाहिँ दिनुपर्ने हुन्छ यो हानिकारक छ भनेर, र नीति नियम बनाउन पनि सरकारले बनाउन सक्छ र त्यसको कार्यान्वयन पनि सरकारले पक्षले गर्नुपर्ने हुन्छ। तर सँगसँगै नागरिकको पनि भूमिका रहेको छ। नागरिकले पनि आफ्नो जिम्मेवारी सम्झेर जब यो चिज हानिकारक छ, यो प्रयोग गर्नु हुँदैन भनेर सरकारले जानकारी दिएको छ भनेदेखि अथवा त्यस्तो जानकारी पाइयो भने त्यो प्रयोग नगर्नु पनि कर्तव्य छ। आफ्नो परिवार, बच्चा बच्ची, बालबच्चाको लागि पनि महत्त्वपूर्ण छ। भोलि एउटा चाहिँ नै अभिभावक अथवा गार्जियन अल्प आयुमा मृत्यु भयो भने उसको बच्चा बच्ची परिवारलाई कस्तो असर पर्छ त्यो हामी सोच्न सक्छौँ। त्यस कारणले गर्दाखेरि एउटा परिवारप्रतिको चाहिँ नै जिम्मेवारी बोध पनि चाहिँ गर्नुपर्ने हुन्छ र यस्तो पदार्थहरू सेवन नगर्नुपर्ने हुन्छ। त्यसपछि समाजले पनि के छ भने सरकारलाई सहयोग गर्नुपर्ने हुन्छ।
भर्खरै यहाँहरूले सुन्नुभयो सुर्तीजन्य पदार्थ र यसले स्वास्थ्यमा पार्न सक्ने असरका बारेमा राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रका वरिष्ठ जनस्वास्थ्य प्रशासक उपेन्द्र ढुङ्गानासँग गरिएको कुराकानी।
आजको कार्यक्रम सुनिसकेपछि तपाईमा पनि केही जिज्ञासा अवश्य पनि आयो होला। सल्लाह, सुझाव र प्रतिक्रिया भए janaswasthya.radionepal@gmail.com मा पत्राचार गर्नुहोला। साथै राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र टेकु काठमाडौँको ठेगानामा पनि पत्राचार गर्न सक्नुहुन्छ।
आजका लागि स्वास्थ्य गतिविधि कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद। कार्यक्रमबाट प्राविधिक साथी देवकी भण्डारी सहित टेकबहादुर आयर, र टङ्क खनाल बिदा हुन्छौँ।
रिता तिमल्सिना
नमस्कार।
नमस्कार।